हुनै नपर्ने घटना पनि भइदियो जीवनमा हैन। मेरो दुईटै आइफोन चाहिँ चोरी भयो। अनि चोरको पछाडि नि भाग्यो, चेज नि गरियो, पुलिसलाई बोलाइयो, पुलिसले सीसीटीभी चेक गर्यो, चोर पनि भागेको छ, म पनि भागेको छु, सब भयो, रिपोर्ट पनि एफआइआर पनि लेखाइयो। मैले भर्खरै होटल चेक इन गरेँ हैन। अनि यो चाहिँ मेरो पर्सि दौडिने जुत्ता हो। नेदरल्यान्डमा एम्स्टर्डम म्याराथन गर्दैछु हैन। गिटारिस्ट जस्तो पनि देखिएछु। बेड अनि टक्क लाएर बस्ने कुर्सी सुर्सी दिएछ। यहाँ चाहिँ वर्किङ स्पेस पनि छ दामी हैन। अनि त्यसपछि तपाईँलाई म देखाउँछु हैन। यहाँ वासरुम पनि छ हैन। वासरुम पनि बवाल छ, बवाल हैन। टक्क लाएर त्यहाँ अब कन्डिसनर, सेम्पू, सावर जेल राखिदिएको छ हैन। अनि यहाँ फेरि अब ह्यान्ड वास र बडी लोसन राख्दैछ। अनि यता बाथटब पनि छ, तातो पानी भरेर आनन्दले सुत्नलाई। अनि त्यसपछि यता चट्टा लाएर नित्यकर्म गर्ने ठाउँ हो त्यो हैन। अनि जे होस्, होटल चाहिँ दामी छ, दामी एनएच कलेक्सन हैन। अनि बाहिर चाहिँ गाई जस्तो देख्छ है, बाहिर चाहिँ म तपाईँलाई देखाउँछु। अहिले चाहिँ पर्दा लगाइरहेको छ, यस्तो यस्तो देख्छ। बिहान म बिहानको भ्यू पनि तपाईँलाई देखाउँछु है। तर अहिले चाहिँ यति मात्रै हेर्नु कि बाहिर धेरै नहेर्नु हैन। मौसम चिसो चिसो छ। अनि अब फ्रेस हुन्छु म, डाइरेक्ट इन्डियाबाट आएको। अनि हुनै नपर्ने घटना पनि भइदियो जीवनमा हैन। मेरो दुईटै आइफोन चाहिँ चोरी भयो। अनि चोरको पछाडि नि भाग्यो, चेज नि गरियो, पुलिसलाई बोलाइयो, पुलिसले सीसीटीभी चेक गर्यो, चोर पनि भागेको छ, म पनि भागेको छु, सब भयो, रिपोर्ट पनि एफआइआर पनि लेखाइयो। र अहिले यो भिडियो मैले ड्याडीको मोबाइलबाट बनाइरहेको छु हैन। अनि मेरो मोबाइल चाहिँ हिजो राति वृन्दावनमा चाहिँ झिक्दा झिक्दै ओए ओए भनेर समाउँदा समाउँदै भागिहाल्यो। भिडभाड त्यस्तै थियो। अनि केही छैन, दसैँ लागेछ भन्ने विचार गर्नु पऱ्यो, तर कम्प्लेन चाहिँ गरिएछ। अब एकछिन आराम गरिन्छ। एनएच कलेक्सन यहाँनिर चाहिँ कस्तो छ भन्दाखेरि म चाहिँ एयरपोर्टबाट ट्रेनमा एम्स्टर्डम जुइड भन्ने स्टेसनसम्म आइपुगेँ। त्यो जुइड भनेको चाहिँ नेदरल्यान्डको भाषामा चाहिँ साउथ रहेछ। एम्स्टर्डम साउथ भनेको चाहिँ एम्स्टर्डम जुइड, जुइड ZUID यस्तो भन्दो रहेछ। जुइड जुइड भनिरहेको त्यो चाहिँ साउथ भनेर चाहिँ कि। अनि त्यहाँदेखि फेरि बसमा आउने रहेछ। अनि मलाई चाहिँ सबै त्यो लोकेसनहरू ट्याक्क ट्याक्क मैले राखिरहेको थिएँ। अनि म चाहिँ सजिलै आइपुगेँ हैन। त्यहाँमाथि म पहिला पनि आउँदा नि अब मलाई त्यो लोकेसनमा चाहिँ कन्फ्युज भएन। र सुत्ने ठाउँ यही हो, निन्द्रा पुगे छैन, बस सुत्ने हो, म्याराथनको तयारी हुन्छ। अनि त्यसपछि अब अलिकति फ्रेस हुन्छु है।